खड्ग बहादुर राई नेपाली राजनीतिमा एक उदयमान नेतृत्व हुनुहुन्छ। विद्यार्थीकालदेखि आफ्नो उर्वर समय नेकपा एमालेका लागि खर्चिनुभएका उहाँ हाल जिल्ला कमिटी संखुवासभाको सचिव हुनुहुन्छ। विक्रम सम्वत 2028 साल पौष 25 गते चिचिला गाउँपालिका 1 को ढुङ्ग्रेमा जन्मिनुभएका उहाँको शैशवकालमा नै बुवा आमासँगै 2037 सालमा खाँदबारी नगरपालिका 5 माल्टामा बसाई सर्नुभयो। शिशु कक्षामा चिचिला गाउँपालिका स्थित सरस्वती मावि बलौटेमा भर्ना हुनुभए पनि खाँदबारी नगरपालिका 5 माल्टा बसाई सरेपछि कक्षा 1 देखि 7 सम्मको निम्न माध्यमिक विद्यालय तहको शिक्षा माल्टा स्थित सरस्वती माध्यमिक विद्यालयमा अध्ययन गर्नुभयो। विक्रम सम्वत 2044 सालबाट थप अध्ययनको लागि खाँदबारी स्थित हिमालय माध्यमिक विद्यालय आउनुभयो र यही विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभयो। तत्पश्चात खाँदबारीकै वरुण बहुमुखी क्याम्पसबाट 2055मा प्रवीणता प्रमाणपत्र तह पूरा गरी सोही क्याम्पसबाट 2063मा स्नातक तह पूरा गर्नुभयो। स्नातक तहमा राजनीतिशास्त्र र इतिहास अध्ययन गर्नुभएका उहाँ स्नातकोत्तर तहमा ग्रामीण विकास अध्ययन गर्न धनकुटा स्थित धनकुटा बहुमुखी क्याम्पस पुग्नुभयो र 2068मा स्नातकोत्तर तह पूरा गर्नुभयो। बाल्यकालदेखि नै फरक स्वभावको उहाँले विक्रम सम्वत 2051 सालमा अन्तर्जातीय विवाह गर्नुभयो। मानिसको अन्तर्राष्ट्रिय जाति हुन्छ भन्ने कम्युनिस्ट मान्यतामा विश्वास गर्ने राईले खाँदबारी नगरपालिका 5 माल्टाका उपाध्याय ब्राह्मण थर्की सुनिता काफ्लेसँग बिहे गर्नुभयो। त्यो समयमा अन्तर्जातीय विवाह गर्नु चान्चुने विषय थिएन, तथापि जातपातमा कुनै अन्तर हुँदैन भन्ने प्रमाणित गरिदिनुभयो। राई तथा काफ्ले दम्पतिबाट दुई छोराहरू छन्। जेठो त्रिविक्रम राई, जसले सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेका छन् भने कान्छो छोरो त्रिलोचन, जसले होटल म्यानेजमेन्टमा स्नातक तह उत्तीर्ण गरिसकेका छन्। राईले आफ्नो पारिवारिक पहिचान स्वरूप दुवै छोराको सहित दर सन्तानको नामको अगाडि त्रि राख्दै जाने बताउनुहुन्छ। राजनीतिलाई पेसा होइन सेवाको रूपमा लिनुपर्छ भन्ने मान्यतामा स्पष्ट रहनुभएका राई राजनीतिसँगै व्यवसायीको रूपमा राम्रो छवि बनाउनु भएको छ। जिल्लाको राजनीतिक नेतृत्वमा पुगिसक्नु भएको राई 2051 साल ताका नै व्यापार व्यवसायमा लागिसक्नु भएको थियो। त्यसबेला खाँदबारीको नयाँ बजारमा खुद्रा व्यापार सुरु गर्नुभयो। लगानीको लागि शून्य अवस्थामा रहनुभएका राई तथा काफ्ले दम्पतिले आफूहरूसँग रहेको ढुङ्ग्री, मुन्द्री लगायतका गहना बेचेर व्यवसाय सुरु गरेका थिए। एवं रीतले 2055 साल पश्चात भने खाँदबारीको पोखरी बजारमा खाद्यान्न, निर्माण सामग्री, इलेक्ट्रोनिक्स, कम्युनिकेसन, साइबर आदिको व्यापार गर्नुभयो। टेलिकम्युनिकेसन तथा साइबर सेवा संखुवासभा जिल्लाकै पहिलो थियो, जुन सेवाबाट जिल्लाका क्रियाशील पत्रकारहरू लगायत सञ्चार क्षेत्रमा काम गर्नेहरू सबैभन्दा बढी लाभान्वित भएका थिए। यतिले मात्र उहाँको व्यावसायिक यात्रा रोकिएन। कृषि क्षेत्रमा पनि अध्ययन गरी लगानी बढाउने कार्य अन्तर्गत खाँदबारी 5 माल्टा दोभानमा एलोभेरा खेती गर्नुका साथै डेरी व्यवसायको गहन अध्ययन पूरा गर्नुभयो। डेरी व्यवसायको गहिरो अध्ययन पश्चात 2073 सालको लक्ष्मी पूजाको दिनदेखि कारोबार सुरु गरी पहिलो उद्योग दिवसको दिनदेखि खाँदबारी 1 स्थित प्रगति टोलमा डेरी व्यवसायको बिक्री कक्षा सुरु गर्नुभयो। 1 लिटर दुध खरिद बिक्री गरी सुरु गर्नुभएको उक्त डेरीमा हाल दैनिक 200 लिटर भन्दा बढी दुध सङ्कलन भई बिक्री समेत हुँदै आएको छ। मागध कृषि केन्द्र पोषण डेरी नाम दिएर स्थापना गरिएको यस डेरीमा 40 भन्दा बढी पशुपालकहरू आबद्ध भई लाभ लिइरहेका छन्। व्यावसायिक फर्मको नाम मागध राख्नुमा पनि रोचक तथ्य रहेछ। शास्त्रमा ब्राह्मण कन्याले वैश्यको छोरासँग विवाह गरी जन्मेका सन्तानलाई मागध भनिने र उनीहरूको काम व्यापार गर्ने भन्ने रहेछ। यस डेरीलाई हालै मात्र कम्पनीमा स्तर वृद्धि गरिएको छ भने माल्टा दोभानमा रहेको प्रशोधन कक्षालाई सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। 11 वर्षको बाल्यकालदेखि नै कम्युनिस्ट विचारधाराबाट सञ्चालित प्रगतिशील सांस्कृतिक कार्यक्रमहरूमा सामेल हुँदै राजनीतिक गतिविधिमा उहाँ संलग्न हुनुभयो। 16 वर्षकै उमेरमा 2044 सालमा खाँदबारी स्थित हिमालय माविमा गठन भएको नेकपा एमाले निकट अनेरास्ववियुको प्रारम्भिक कमिटी सदस्यको रूपमा सङ्गठित भई 2046मा अध्यक्ष पदमा निर्वाचित हुनुभयो। विद्यार्थी राजनीतिबाट राजनीतिक यात्रा सुरु गर्नुभएको राई 2047मा सम्पन्न भएको जिल्ला सम्मेलनबाट अनेरास्ववियु जिल्ला कमिटी सदस्य निर्वाचित हुनुभई 2048 पश्चात दुई पटक जिल्ला कमिटीको अध्यक्ष समेत बन्नुभयो। जिल्लाको विद्यार्थी राजनीतिको नेतृत्व सम्हालिसक्नु भएको उहाँ कोशी अञ्चल कमिटिको सदस्य, उपाध्यक्ष हुँदै अध्यक्ष पदमा समेत निर्वाचित हुनुभयो। अनेरास्ववियुको 10औं राष्ट्रिय सम्मेलनबाट विद्यार्थी राजनीतिमा लगातार सहभागी हुँदै आउनुभएका उहाँ राष्ट्रिय परिषद सदस्य हुँदै 2055मा सम्पन्न 14औं राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो। 15औं राष्ट्रिय सम्मेलनबाट भने विद्यार्थी राजनीतिबाट बिदा लिनुभयो। उहाँले युवा सङ्घ नेपालको जिल्ला कमिटी कोषाध्यक्ष र सचिवको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। 2048 सालमा नै नेकपा एमालेको सङ्गठित सदस्य बनिसक्नुभएका उहाँ 2051मा नेकपा एमालेको जिल्ला कमिटी सदस्य बन्नुभयो। 2053 सालमा सम्पन्न खाँदबारी नगर कमिटीको प्रथम अधिवेशनबाट कमिटी प्रमुखमा निर्वाचित हुनुभयो। यसैगरी 2069मा सम्पन्न 8औं जिल्ला अधिवेशनबाट जिल्ला कमिटी सचिवमा निर्वाचित हुनुभई थप सक्रियता बढाउनुभयो। 2075मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताको समयमा तत्कालीन प्रदेश 1 कमिटीबाट संखुवासभाको जिल्ला कार्यालय सदस्यमा मनोनित भई स्थानीय तहको पार्टी एकीकरण कार्यदल सदस्य भई सक्रियताका साथ जिम्मेवारी वहन गर्नुभयो। करिब 2073 सालदेखि नै संस्थापन धारको जिल्ला संयोजकको जिम्मेवारी लिएर निरन्तर कार्य गर्दै आउनुभएका उहाँ नेकपा कालको अन्त्यतिर पार्टी बचाउने अभियानको क्रममा 2077 पौष 9 गते काठमाडौँमा आयोजित नेकपा केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकमा केन्द्रीय सदस्यको शपथ ग्रहण गरेर जिल्ला संयोजकको भूमिका समेत निर्वाह गर्नुभयो। दुई दलको एकतासँगै बनेको नेकपाको विवादपछि सर्वोच्च अदालतको फैसला अनुरूप पुनर्गठित नेकपा एमाले जिल्ला कमिटिको 2078 असोज 3 गतेको निर्णय अनुसार पुनः जिल्ला सचिवमा पदभार ग्रहण गर्नुभयो। 2078मा सम्पन्न 8औं जिल्ला अधिवेशनबाट पुनः जिल्ला कमिटी सचिव पदमा निर्वाचित भई जिल्ला सङ्गठन विभागको प्रमुखमा हालसम्म क्रियाशील रहँदै आउनुभएको छ। 2049 सालमा कानुन विषय अध्ययन गरी वकिल बन्ने लक्ष्य लिएर उहाँ काठमाडौँ हानिन लाग्नुभयो। तर तत्कालीन जिल्ला पार्टी प्रमुख तुलसी नेउपाने, जिल्ला कमिटी सदस्य हरि बैरागी दाहाल लगायतले जिल्लामा नै बसेर पार्टीको काम गर्नुपर्ने निर्देशन खाँदबारी कारागारमा कैदी जीवन बिताइरहेका ख्यातिप्राप्त कलाकार स्वर्गीय खेमराज गुरुङ लगायतको विशेष अनुरोध स्वीकार गरी हालसम्म पनि अनवरत रूपमा पार्टीको काममा तल्लीन हुनुहुन्छ। विगत 35 वर्षदेखि निरन्तर राजनीतिक गतिविधिमा सामेल हुँदै जिल्लाको अधिकांश घर दैलोमा उहाँ पुगिसक्नु भएको छ। राजनीतिमा सामेल हुँदै उच्च शिक्षा हासिल गरेको युवा पुस्ताको प्रतिनिधि राजनीतिक र सामाजिक कार्यमा निरन्तर समर्पित भएर स्वच्छ छवि कायम राख्न उहाँ सफल हुनुहुन्छ। ग्रामीण विकास विषयमा स्नातकोत्तर गर्नुभएको उहाँले खाँदबारी नगरसहित जिल्लाको आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक र शैक्षिक एवं मानवीय अवस्थाको बारेमा राम्रो जानकारी भएकोले कुन ठाउँमा कुन प्रकृतिको नीति र विकास चाहिन्छ भन्ने बारेमा राम्रो ज्ञान राख्नुहुन्छ। लामो समय पार्टी तथा सङ्घ संस्था सञ्चालन गरेको अनुभवबाट आवश्यक पर्ने कार्यक्रम र नीतिगत प्रावधानको तर्जुमा र कार्यान्वयन गर्ने ज्ञान, सिप र क्षमता भएको उहाँ विगतमा अनेक रूपका पार्टी विभाजनको सन्दर्भमा पनि संस्थापन धारलाई नै निरन्तरता दिँदै आउनु भएको छ। नेकपा एमाले अन्तर्गत राजनीतिक नेतृत्व तथा कार्य सम्पादनमा मात्र नभएर उहाँले थुप्रै सार्वजनिक क्षेत्रमा समेत योगदान दिँदै आउनु भएको छ। उहाँ 2045 सालमा हिमालय माविको जुनियर रेड क्रस सर्कलको सभापति पदमा निर्वाचित हुनुभएको थियो। त्यस्तै 2049 सालमा वरुण बहुमुखी क्याम्पसमा सम्पन्न भएको पहिलो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा प्यानलसहित सभापति पदमा निर्वाचित हुनुभएको थियो। त्यस्तै 2061मा गैर सरकारी संस्था महासंघ जिल्ला शाखा संखुवासभाको प्रथम अध्यक्ष भएर काम गर्ने क्रममा पूर्वाञ्चलकै उत्कृष्ट शाखा बनाउन सफल हुनुभएको थियो। यही संस्थाको 2063मा सम्पन्न पूर्वाञ्चल समिति सदस्यमा समेत उहाँ निर्वाचित हुनुभएको थियो। 2062मा नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखाको अध्यक्ष बन्नुभएको उहाँ त्यस पश्चातको अर्को कार्यकालमा समेत सोही पदमा निर्वाचित हुनुभएको थियो। 2080 असोज 19 गते सम्पन्न भएको वरुण बहुमुखी क्याम्पसको प्रथम क्याम्पस सभाद्वारा सञ्चालक समितिको सदस्य पदमा निर्वाचित हुनुभएको थियो। राई बहुप्रतीक्षित विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको पूर्वाधार विकास निर्माण समिति सदस्य समेत हुनुहुन्छ। उहाँलाई 2078 जेठ 31को मन्त्री परिषदको बैठकको निर्णयबाट सदस्य पदभार दिइएको हो। उहाँ लामो समयसम्म सार्वजनिक सङ्घ संस्था तथा राजनीतिक दलको नेतृत्वमा रहेर सफलतापूर्वक कार्य सम्पादन गर्नुभए पनि हालसम्म कुनै पनि तहको जनप्रतिनिधिको उम्मेद्वार भने बन्नु भएको छैन। विद्यार्थी कालदेखि राजनीतिक यात्रा सुरु गर्नुभएको राई लामो रेसको घोडाको रूपमा आफूलाई प्रस्तुत गर्दै आउनु भएको छ। दीर्घकालीन सोच र दूरदर्शी कार्ययोजनाले नै सफलता प्राप्त हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुने उहाँ पार्टीको सदस्यता विस्तार, नवीकरण, अद्यावधिक, डिजिटलाइज र अनलाइनमा लैजाने कार्यलाई अझ व्यवस्थित गरी निरन्तरता दिने उहाँको आगामी लक्ष्य छ। आगामी दिनमा विधान अनुसार बन्न सक्ने सबै क्षेत्र र तहका कमिटीहरू गठन गरी हरेक पार्टी सदस्यलाई सङ्गठित गर्ने तथा हरेक नेता तथा कार्यकर्ताहरूको जिम्मेवारीलाई एक सङ्गठन, एक कमिटी र एक पदको जिम्मेवारी लिने वा दिने अवस्था कायम गर्ने उहाँको लक्ष्य छ। योग्य र सक्षम कार्यकर्ताको विकास गर्न नेतृत्व हस्तान्तरणको पद्धतिलाई विकास गर्दै युवा पुस्ताको नेतृत्व विकासलाई निरन्तरता दिन उहाँको आगामी योजना छ। गठन भएका कमिटीहरूको क्षमता विकास गर्ने, आवश्यकताको आधारमा धारावाहिक प्रशिक्षण कार्यक्रम आयोजना गर्ने र कार्यकर्ता तथा नेतृत्वको रुचि, क्षमता, स्रोतको पहिचान गरी सोको आधारमा आयमूलक रोजगारी वा संलग्न गराउने पनि उहाँको योजना छ। जनप्रतिनिधिहरूको क्षमता वृद्धि गर्दै मौजुदा नीति, कार्यक्रम र बजेटको गहन अध्ययन गरी ती ठाउँ अनुसारका कार्यक्रम बनाउन सक्षम गराउने उहाँको लक्ष्य छ। त्यस्तै सुखी नेपाली समृद्ध नेपाल निर्माणका आधारहरू तय गराउन पार्टी कमिटी र जनसङ्गठनहरूलाई परिचालन गर्ने गराउने उहाँको आगामी योजना छ। विगतमा पार्टीको पक्षमा निर्भीकताका साथ वकालत गर्दै अघि बढ्ने क्रममा विभिन्न कालखण्डमा विपक्षीहरूको निशानामा पर्नु भएको थियो। हालसम्म सारा जीवन पार्टी निर्माणमा मात्रै खर्चिनुभएका नेता राई पार्टीका कुनै पनि कमिटी तथा जननिर्वाचित पदहरूमा निर्वाचित हुनका लागि नेतृत्वले खोजेको र कार्यकर्ताले रोजेको पात्रको रूपमा परिचित हुनुहुन्छ।